आजको शनिबार मिटिङ सकेर कता कता डुल्दै घुम्दै आउँदा फेरि यहाँ बालुवाटार आइपुगेको छु। बालुवाटारमा लौ हेर्नुहोस् है,
दिदीको घरमा।
पासाङ माम, पासाङ मामको नन्द, पासाङ मामको जेठी छोरी, पासाङ मामको कान्छी छोरी, हामी यसरी बसिरहेछौँ, गफ गरिरहेछौँ होइन। यहाँ सोध्नु पऱ्यो आज नन्द भाउजू त चिरिक्कै नुहाएर देख्छु त नि, के हो कपाल पनि कालो कालो छ, कसरी यस्तो कालो भयो के कपाल दुईजनाको चाहिँ। यहाँ मेरो चाहिँ हाइलाइट गरेर सेतै बनाएको छु है, हेर्नु न दुईजना।
नक्कली गरेर बनेको।
आमा
मेरो भाउजूले लगाइदिनु भएको राम्रो मेहेन्दी।
के लगाइदिनु भयो? ए मेहेन्दीले पो, म त कसरी यस्तो कालो नन्द भाउजू आज हँ भनेको त।
सेतै फुलेको थियो, अनि के गर्नु, सेतै राम्रो नहुने।
ल जा नन्दलाई ऊ कालै लगाएर अनि रिस उठेन भाउजूले कालो बनाउँदाखेरि?
यहाँ तारो मात्रै।
राम्रो होला भन्यो।
ए हो, कालो बनाउँदा त रिस पो उठ्नुपर्ने। आफ्नो चाहिँ हेर्नु न यहाँ
बस।
पानी पऱ्यो रे, ल दौडिनु पऱ्यो कोही कोहीहरूलाई काममा धमाली छ। यसरी नै पारिवारिक भेटघाट। हाम्रो निनी चाहिँ काठमाडौँ आउनुभएको धेरै भएको छैन,
बल्ल बल्ल मौका परेर आज भेट भएको।
गाउँमा अब उहाँहरूको नि त्यति भेट हुँदैन नि त, गाउँमा गएपछि कामको मात्रै हतार हुन्छ। मसँग त झन् त्यति हेर्नु त, काठमाडौँ आउनु भएपछि पनि मसँग भेट भएकै छैन क्या। हिजो बेलुका एकैछिन आएँ, बोलाउनु भयो भेटघाटमा, म त्यस्तो त्यस्तै नै अलिक व्यस्त व्यस्तै रहने भएकोले उहाँहरू चाहिँ जोरी हल बनेर अस्तिदेखि होइन।
हो।
हो,
के छ सानी मामको विचार?
ठिक लाग्यो।
खासै कान्छी भन्दैन, अलि छुच्ची छुच्ची छिन् कि निनीले मन पराउनु हुन्न क्या होइन?
मन परिन भनेको छुइनँ, मन परेको छुइनँ भनेको छुइनँ।
हो र, यस्तै छ है हाम्रो गफ गाफ।